म हर्क बालेनलाई जब तक उनीहरू राम्रो काम गर्दैन कुनैलाई भेट्दै भेट्दैन। मेरो बाउले पनि गर्थ्यो, म बाउसँगै जान्न हौ, के पाउँछ र म जानु त? फोटो खिचाएर हाई पाइनलाई मलाई त्यो छैन। आफै 26 करोड रुपियाँ बाँड्नेले के को हाई चाहिएछ मलाई? कसैले मलाई चुनाव लड्छन् भने भोट माग्न मलाई जानु छैन, भोलि पैसा दिन्छ नि भन्ने छैन। म त निरन्तर समाजसेवा गर्ने अनि कसका गोडा मल्नु?
अहिले मैले यहाँसम्म पुर्याउन पनि त उहाँ नराम्रो भए त म किन यसरी सँगसँगै हिँड्थेँ, यहाँसम्म किन आउँथेँ होइन। म पनि एउटा महिला छोरी मान्छे हो, एउटा राम्रो काम गर्नेलाई चाहिँ म पनि सपोर्ट गर्ने, मेरो पनि उहाँको पनि मन एउटै भएको हुनालेखेरि चाहिँ मलाई त्यो भएको। तर त्यस्ता सानातिना विवाद आइहाल्छ नि, सानातिना कुरा।
बालेन सरसँग विमति भनेको मेरो गरिब दुखीलाई उनीहरूलाई एउटा सही ठाउँमा नराखिकन रोडमा हो जहाँसुकै बालेनकै घरमा बस्यो भने नि हटाउन मिल्दैन भन्ने मात्रै त्यो एकदम गलत छ।
भेट्न जानु भएन?
जसले गरे पनि कसैले गल्ती गर्यो भने कानुन छ देशमा, त्यो कानुन अनुसार दुर्गा प्रसाई दाईले चाहिँ गल्ती गर्नुहुन्थ्यो, कानुनले ल्याउन सकिन्छ। मसो दलेको समस्या समाधान होइन, मेरो घोर भर्सना जस्तो राम्रो नै छन् सबै नै, यस्तो देशको लागि भन्ने मलाई लाग्दैन, तर सबै नै बेकामै हुन् भन्ने नि होइन।
रवि लामिछानेको कट्टर विरोधी हो भन्ने बनाइदिए।
त्यो अगाडि ती भाइ बहिनीलाई अगाडि कुरा चाहिँ किन सोध्दैन? रविको सबभन्दा समर्थन गरेर रविले सिधा कुरा जनतासँग भनेर चलाएकामा 7,70,000 रुपियाँ सबभन्दा पहिला ऊ मार्फत सहयोग गर्ने चाहिँ को हो त फेरि?
अहिले मैले यहाँसम्म पुर्याउन पनि त उहाँ नराम्रो भए त म किन यसरी सँगसँगै हिँड्थेँ, यहाँसम्म किन आउँथेँ होइन। म पनि एउटा महिला छोरी मान्छे हो, एउटा राम्रो काम गर्नेलाई चाहिँ म पनि सपोर्ट गर्ने, मेरो पनि उहाँको पनि मन एउटै भएको हुनालेखेरि चाहिँ मलाई त्यो भएको। तर त्यस्ता सानातिना विवाद आइहाल्छ नि, सानातिना कुरा।
बालकृष्ण खाँड को हुन् र? गृहमन्त्री भए पार्टी नेता भए भन्दैमा छुट हुन्छ र? डन्डाले हाने टाउका लानुपर्छ जनताले, सरकारले भन्दा नि। अझ
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा हेममाया फाउन्डेसनका संस्थापक हेम थापा र भाउजू हुनुहुन्छ, जो पछिल्लो समय निकै चर्चित दाइ भाउजू भनेर पनि चिनिन्छन्। उहाँ अमेरिकामा बस्नुहुन्छ। दाइ भाउजूलाई दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद सम्पूर्ण भाइ बहिनी टेलिभिजन सम्पूर्ण नाम त अब धेरैजना हुनुहुन्छ यहाँ, धेरै टेलिभिजन, तर सम्पूर्ण मेरा भाइ बहिनीलाई धन्यवाद।
कति भयो दाइ यता बसाइ अहिले ठ्याक्कै?
2 महिनाभन्दा बढी नै भयो नेपाल होइन,
2 महिना भयो। तपाईँ कति दिनको लागि आउनु भएको थियो, अब कहिले फर्किनुहुन्छ?
3 महिना हो। अब तिहार छेक फर्किन्छौँ।
तिहारतिर फर्किनु। अब तपाईँ नेपालमा अहिले यहीँ हुनुहुन्छ। अब तपाईँलाई थाहा छ नेपालमा घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्। कहिले शिक्षकको आन्दोलन, कहिले डक्टरको आन्दोलन, अब हुँदा हुँदा कर्मचारीको आन्दोलन पनि तपाईँ सकभर जाममा पर्नुभयो होला। कस्तो लागिरहेछ?
अहिले परे म भर्खर आउँदा पनि हिजो नै परेको थिएँ होइन। अनि यस्तो हो, यो गणतन्त्र आएकाले स्वतन्त्र चाहिँ छ अलिकति। जनता जो जसको भयो भने कर्मचारीहरू पनि उनीहरूले नि परिवार आफू पालिनुपर्छ, उनीहरूको कति माग जायज पनि हुन्छ, छैन भन्नु पनि मिल्दैन। सरकारले कुन सही र गलत छुट्याउनु चाहिँ सरकारको काम हो, फेरि सरकारले नै हेर्नुपर्छ
सरकारलाई अहिले चौतर्फीमा विरोध भइरहेछ नि, काहीँ मान्छेको अनुहारमा तपाईँकै अब मित्र नजिककै मान्छे दुर्गा प्रसाईको त अनुहारमै मुसो दलियो हेर्नुहोस्, त्यो पनि खुल्लम खुल्ला कार्यक्रममा, पत्रकार सम्मेलनमा हेर्नुभयो हिजो।
होइन। त्यस्तो मित्र नजिकको चाहिँ नभनौँ, उहाँका कुराहरू म कति कुराहरू राम्रो पनि लाग्छ। अब तेह्रथुमैले हुनुहुन्छ, पूर्वेली अलिकति ठेट भाषा हाम्रो जान्छ नै, कति कुरामा अब विमति रहन्छ। त्यस्तो मित्र नै भन्न चाहिँ अब त्यो के अरे घनिष्ठ भइयो भने त्यो हुन्छ, नभए उहाँसँग मेरो एकचोटि भेट भएको छ, धेरै कुराहरू राम्रो लाग्छ।
हिजो हेर्नु त, युवा सङ्घले माफियाले यसरीकन अब अराजक बोल्दै गयो भनेर उ गरिदियो हेर्नु।
त्यो गलत छ, त्यो एकदम गलत छ। जसले गरे पनि कसैले गल्ती गर्यो भने कानुन छ देशमा, त्यो कानुन अनुसार दुर्गा प्रसाई दाईले चाहिँ गल्ती गर्नुहुन्थ्यो, कानुनले ल्याउन सकिन्छ। मसो दलेको समस्या समाधान होइन, मेरो घोर भर्सना जस्तो
तपाईँले भन्नु खोज्नुमा नेपालमा कानुन छैन भन्नु खोज्नुमा
भएको भए त यस्तो त नहुने हो त। कानुन त छ नेपालमा, तर कार्यान्वयन गर्छ पनि छ।
कार्यान्वयन छैन।
तब हामी जस्तालाई
ए तपाईँ हामी जस्ताले कार्यान्वयन हुन्छ।
अहिले त्यति गर्नु त हामी अघि कहाँ पुर्याइदिन्थ्यो, 7 दिनको म्याद थप्दै उरै छोडिदिनु।
अब तपाईँ सामाजिक सञ्जाल तपाईँको फेसबुक निकै चर्चामा रहन्छ। तपाईँ अमेरिका भए पनि नेपालमा चाहिँ नेपाल हल्लिरहेको हुन्छ। बारम्बार तपाईँका स्ट्याटस आउँछन्, कहिले रविको कटाक्ष गरेको आउँछ, कहिले कसैको आउँछ। तपाईँ चाहिँ त्यसो भए सहनै नसक्ने हो त?
त्यस्तो होइन, म नेपाललाई विदेशमा बसे तापनि नेपाललाई नेपालीलाई अति माया गर्छु।
के हो यथार्थ अलिकति बताइदिनुहोस्। हजुर
कसैलाई दुखेको र नेपाल दुखेको हेर्न चाहन्न म। त्यो कारणले कसैले गल्ती गरेको छ भने त्यसलाई खबरदारी विमती आफ्नो राय मात्रै हो कि, तर तिनीहरू कसो गर्छन् यो विरोधी हो, यसले त मारो गलत गरो भनेर रुन थालेका मात्रै हुन्।
हजुर, हो तपाईँको छवि चाहिँ सामाजिक सञ्जालमा के बनाइदियो भने हेम थापा भनेको रवि लामिछानेको कट्टर विरोधी हो भन्ने बनाइदिए।
त्यो अगाडि ती भाइ बहिनीलाई अगाडि कुरा चाहिँ किन सोध्दैन? रविको सबभन्दा समर्थन गरेर रविले सिधा कुरा जनतासँग भनेर चलाएकामा 7,70,000 रुपियाँ सबभन्दा पहिला ऊ मार्फत सहयोग गर्ने चाहिँ को हो त? फेरि त्यहाँबाट रविलाई पैसा दिन थालेका त हुन् नि पछाडि। त्यो अगाडिको कुरा बिर्सिन्छन्, पछाडिको कुरा त्यो अब रवि भाइले प्रत्यक्ष भन्नुभएको छैन, मसँग डराएर हो कि अब म जस्तालाई किन भेट्नु भनेर होला, स्वाभाविक कुरो मान्छु। तर अरू तलका भाइ बहिनीले भनिराख्नुहुन्छ, त्यो उनीहरूको आफ्नो क्षमता बुद्धिले कति भ्याउँछ त्यति मात्रै हो भन्ने।
अब हिजोको दिनमा त रवि लामिछाने एक किसिमको तपाईँलाई थाहा छ पत्रकार थिए, त्यतिखेरको अलगै थियो माहौल। अहिले राजनीतिक पार्टी चौथो ठुलो दलको सभापति हुनुहुन्छ, देश दौडामा हुनुहुन्छ, उहाँलाई भेट्न पाउनु भएको छैन अझै पनि?
म भेट्न पाउनु भन्दा नि म भेट्न चाहेकै छुइनँ कि, मेन कुरा चाहिँ
अहिले त जनताहरूले त रविप्रति आश भरोसा राखेको छ नि, तपाईँले के राख्नु भएको छ?
आस्था मेरो नि सबै मरेको होइन, के गर्नुहुन्छ होला। तर उनले, मैले भने नि, ज्ञानेन्द्र भाइ अराजक, रवि चिप्लो र घोसे कप्टी, यो कन्फर्म हो, लेखेर राखी छोडे त हुन्छ।
फेरि तपाईँले त सिधै भन्नुभयो, ज्ञानेन्द्र शाहीलाई कसरी अराजक देख्नुभयो?
के भन्नु त भएको कुरा देख्नुहुन्न बोलेको कुरा। उसको एउटै धौ छ, देश र जनता बनाऊ भन्ने छैन, राजा ल्याउनु पर्छ, राजा हो यहाँ देशको राजा बनाउने भन्दा अरू के छ त? जुन पार्टीको भए नि, जो भए पनि हामीले सबभन्दा पहिला देश र जनतालाई हेर्ने हो कि
त्यसो भए नेपालमा यी चलेका अभियानकर्मी नेताहरूमध्ये, युवा नेतामध्ये तपाईँले कोही पनि राम्रो देख्नु भएन?
होइन। त्यस्तो भनेको होइन, फेरि
को छ त तपाईँको नजरमा राम्रो चाहिँ को छ त?
राम्रो नै छन् सबै नै, यस्तो देशको लागि भन्ने मलाई लाग्दैन, तर सबै नै बेकामी हुन् भन्ने नि होइन। त्यो अलिकति त्यस्ता कुराहरूलाई छोडेर देश र जनताको हितमा काम गरेदेखि राम्रो हुन्थ्यो। जुन अब ज्ञानेन्द्र भाइकै कुरो आयो, रविकै भन, अरू नै यी पहिलाका नेताले पहिलाका पार्टीले गरेनन्, अब हामी गर्छौँ भनेर कुर्लेका हुन्, त्यसो हामीले नै सहयोग गरेका हौँ। रवि बनाउने नि हामी नै हो, ज्ञानेन्द्र बनाउने हामी हो नि, होइन र? अहिले टोपी लाएर गाडी चढेर हिँड्ने कसले बनायो त? हामीहरूले हो नि। तर उनीहरूले चाहिँ फेरि फर्केर त्यही अगाडिका नेता त्यही पार्टी जस्तै भएपछि के अर्थ रह्यो त?
हजुर,
त्यो मात्रै भन्नु, उनीहरूले भोट ल्याएका छन् टन्न, जनता पब्लिकको छ नि। पहिलाका नेताहरूले केही गर्न सकेनन् भने त्यो जनताको प्रतिक्रिया तिनीहरूपट्टि गएको मात्रै हो कि, यिनीहरू चाहिँ राम्रो हिरो भनेर गएका होइन कि, त्यो बुझ्नु।
ए पहिलाको पार्टीलाई आक्रोश पोखेका हुन्।
पोखेर रविपट्टि ज्ञानेन्द्र पार्टी गएका मात्रै हुन् कि जनता।
ए
अब उनीहरू पनि त्यही तरिकाले भोलि उनीहरूलाई बहिष्कार गर्ने दिन आउँछन्, सुध्रिनु जरुर छ, त्यो मात्रै हो कि।
अब हामी भाउजूतिर पनि अलिकति उयो गऱ्यौँ। भाउजू, अब हेमदाईलाई यहाँसम्म पुर्याउन तपाईँको पनि महत्त्वपूर्ण हात होला। तपाईँहरू अब सँगसँगै हुनुहुन्छ, हेममाया फाउन्डेसनबाट करोडौँ सहयोग गरिसक्नु भएको छ होइन? दाइ, बेला बेलामा यसरी किन यो सानोतिनो विवादमा फेसबुकमा स्ट्याटसले कहिलेकाहीँ आलोचना हुन्छ नि, त्यो आलोचना हेर्दाखेरि तपाईँलाई यति सहयोग गरेर पनि हामीलाई राम्रो भन्दैनन् भन्ने कहिले खिन्न लाग्दैन?
होइन, त्यो त अब खिन्न त हुन्छ, अलिअलि त हुन्छ, तर म त्यस्तोमा धेरै अब म हेर्न मेरो समय पनि हुँदैन, त्यति हेर्दिनँ म, त्यस्तोलाई वास्ता नै गर्दिनँ। अनि म अझ मेरो हस्बेन्डले नराम्रो काम गर्नु भएको छैन नि त, जति नै गर्नु भएको छ अहिले मैले यहाँसम्म पुर्याउन पनि त उहाँ नराम्रो भए त म किन यसरी सँगसँगै हिँड्थेँ, यहाँसम्म किन आउँथेँ होइन। म पनि एउटा महिला छोरी मान्छे हो, एउटा राम्रो काम गर्नेलाई चाहिँ म पनि सपोर्ट गर्ने, मेरो पनि उहाँको पनि मन एउटै भएको हुनालेखेरि चाहिँ मलाई त्यो भएको। तर त्यस्ता सानातिना विवाद आइहाल्छ नि, सानातिना कुरा, तर अब त्यस्तो बुझ्न चाहिँ मैले भने नि त्यो बुझेर चाहिँ कमेन्ट गर्दै यो मान्छेले के गर्न खोजेको, यो मान्छे चाहिँ को हो भनेर बुझेर गर्दैदेखि अलिकति राम्रो हुन्थ्यो होइन। नबुझिकन जे पनि भनिदिने अनि भरे अब त्यसलाई चाहिँ बनाइदिने त्यो त होइन नि त।
अब तपाईँले थाहा छ नि 10 लाख सहयोग गर्ने मान्छेले त्यहाँ लाखौँ कमेन्टमा वाह वाह पाइरहेको हुन्छ। तपाईँ यत्रो करोडौँ खर्च गरेर पनि, त्यो पनि समाजसेवा निस्वार्थ रूपमा आफ्नै व्यक्तिगत खर्च पैसाहरू त्यत्रो खर्च गर्नुभयो, त्यत्रो समाजसेवा गर्नुभयो, तर पनि तपाईँहरूलाई फेरि अहिले हेर्दाखेरि पनि अलिअलि आलोचना आइरहेको हुन्छ।
त्यो चाहिँ अब उहाँहरूले देख्ने र आफूले समाजसेवा भनेको मनभित्र गरेको, हामीले देखाउनलाई गरेको होइन नि त। दुई दिनलाई मात्रै यो नमुना बनेर हामी यसरी हिँडेर गरेको होइन नि त। यो त मनैदेखि हामीले पसिना बगाएर गरेको पैसा। अब हामीले अरू त भनेको छैन नि त, हामीले बढी त बोलेको छैन नि, कसैको काहीँ केही ल्याएर ओरेर गरेको पनि छैन। त्यो उहाँहरूले सोध्ने कुरा हो कि जान्ने कुरा बुझ्ने कुरा हामीले भनिरहनु भन्दा नि भरे यति उति भन्दा पनि यति गरेछ भन्दा पनि धनको घमण्डी देखायो भन्ने तपाईँहरूले सुनिरहनु भएको छ। हामी त्यो भन्दा नि उहाँहरूले बुझिदेखि हुन्थ्यो कि हामी त गर्ने नै अहिलेसम्म यहाँसम्म गरि नै रहेका छौँ, गर्छौँ पनि। राम्रो काम गर्नेलाई जहिले हाम्रो हेम र मायाबाट सहयोग हुन्छ पनि र गर्छौँ पनि। तर अलिक बुझिदिएर सबैजनालाई एकैजुट भएर मिलेर जाउँ, किन विवादमा ल्याउँछन्। अब यत्रो गर्ने मान्छेलाई बुझ्नुपर्ने हो भन्ने त मलाई एकदमै धेरै नै ऊ लाग्छ, तर बुझ्नुहुन्न कि खोइ किन हो किन त्यो त अब
त्यही त कतिपयले भन्छन् न हेम थापा दाईको चाहिँ मुखै बैरी, प्याच्च बोलिदिनुहुन्छ, मनमा राख्नुहुन्न, त्यसले समस्या निम्त्याउँछ भन्छन्।
होइन। उहाँ त्यो सहनै सक्नुहुन्न कि उसले भएको यथार्थ कुरा चाहिँ भनिदिइहाल्नुहुन्छ।
तपाईँलाई त्यो लाग्छ? उहाँ मनमा राख्नुहुन्न होइन?
अब त्यो बोल्दै जाँदा अब सबैको बोल्दै जाँदाखेरि एउटा एउटा कुरा त सबैको गल्ती हुन्छ, त्यो बोल्दा सानोतिनो उहाँले एउटा केही त गर्नुहुन्छ होला, तर पनि एउटा गल्तीलाई चाहिँ लिएर चाहिँ त्यो चाहिँ अगाडि बढाउने, तर उहाँले र हामीले गरेको चाहिँ त्यो नदेख्ने के, त्यो गल्तीलाई चाहिँ किन हिँडाउनु के, सबैको हुन्छ नि त गल्ती त, त्यो बुझ्नुपर्ने हो नि, त्यही बुझ्दैनन्।
त्यसो भए
अनि मलाई अलिक चित्त बुझ्दैन त्यसमा चाहिँ।
हेम दाई, अब तपाईँ लाखौँ करोडौँ खर्च गरेर यत्रो समाजसेवा गरेर मान्छेले त अहिले तपाईँको मूर्ति बनाउनु पर्ने हो, तपाईँ चाहिँ तपाईँको मुखले गर्दा, तपाईँको बोलीले गर्दा तपाईँले अझै पनि आलोचना खाइराख्नु भएको छ।
त्यो मेरा लागि स्वाभाविक ठान्छु। म कसैको चिप्लो घसेर गोडा मल्न जान्दिनँ र जान्न पनि। म सत्यतामा हिँड्ने हो, देश र जनतालाई माया गर्छु। मलाई वाइ वाइ भगवान्ले दिनुभएछ र मेरा लागि धेरै दर्शक भाइ बहिनीहरू भगवान् हुनुहुन्छ। म सत्य पक्षमा मैले केही लिनु छैन, निस्वार्थ भावनाले। कसैले मार्छन् भने नि हाँसी हाँसी त गाली त स्वाभाविक मान्छु, तर म अर्कालाई अपराध गरेर नचाहिँदो। अहिले मैले भने ज्ञानेन्द्र भाइ त मेरो दुई चारचोटि भेट भयो, न उहाँहरूको लिनदेन मेरो छ र नबी रविसँग मैले किन रिस गर्नु छ र? अब उनीहरू चुनाव लडे सांसद भएका छन् होइन, मलाई के को रिस?
हो,
देश र जनतालाई चाहिँ राम्रो गरौँ भन्ने मात्रै हो कि युवाहरूले, हामी जस्ताले।
तपाईँले धेरै यहाँ नेपालका धेरै ठुल्ठुला व्यक्तिहरूसँग पनि भेट्नुभयो भन्ने सुनियो, अरू को कोलाई भेट्नुभयो अलिकति बताइदिनुहोस् त।
मैले उहीँदेखि भनेर आएको हो, म बोलेरै आउँछु। म आउँदा छुट्टीमा आउँदा कुलमान घिसिङ सरलाई भेट्ने कुरा थियो, हाम्रो शर्मिला बहिनी मार्फत भेटेकै हो।
भेट्नुभयो?
अहिले मैले प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई भेट्ने प्रोग्राम हो, भेटेको छैन तर प्रोसेस चाहिँ भएको हो होइन।
भेट्नुभयो।
हिजो पनि प्रोग्राम थियो, अब व्यस्तताले के आज पनि त्यहाँ कुरो भइरहेको थियो, सायद भेट्छु होला। तर नभेटे नि उहाँले अहिले गरेको काम जो अलि जो छ नि त्यसमा चाहिँ सेबास दिन मात्रै, अरू केही होइन, मेरो केही स्वार्थ छैन।
अब हो, हेम थापा अमेरिकाबाट समाजसेवा गर्ने मान्छे, अब यत्रो 2-3 महिना चाहिँ नेपालमा चाहिँ के खास के काम विशेषले आयो अलिकति खुलाइदिनु मिल्छ?
मेरो पीडाहरू धेरै छन् भन्दा अब यही 2 महिना 3 महिनाभित्र जेठी बाबुजू खस्नुभयो, कान्छा भिनाजु खस्नुभयो, बडामा खस्नुभयो। मेन भनेको अब यो मिडियामा मम्मीले सुन्नुहुन्छ होला भनेर भने मम्मी एकदम बिरामी भएर सासुआमा, अब यसलाई धेरै कुरा नबोलौँ, मम्मी बिरामी भएर नै लिएर आएको मैले।
आफ्नो पारिवारिक कामले आउनुभयो।
एकदम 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 आफू एकदम दुखित पीडित भएर जस्तै भनौँ न।
अब तपाईँ यहाँबाट जाँदाको काठमाडौँ र अहिले मेयर बालेन शाह युवा नेता, निकै जुझारु युवा आउँदाको काठमाडौँमा अलिकति अन्तर देख्नुभयो कि के कस्तो पाउनुभयो?
केही त अलिकति छ, मैले नराम्रो भनेको छुइनँ। मैले बालेन सरसँग विमति भनेको मेरो गरिब दुखीलाई उनीहरूलाई एउटा सही ठाउँमा नराखिकन रोडमा हो जहाँसुकै बालेनकै घरमा बस्यो भने नि हटाउन मिल्दैन भन्ने मात्रै म अहिले जाँदिनँ।
भेट्न जानु भएन? भेटेर सुझाव सल्लाह दिनु पर्थ्यो नि तपाईँ जस्तो व्यक्तिले।
होइन, म जान्न। म हर्क बालेनलाई जब तक उनीहरू राम्रो काम गर्दैन कुनैलाई भेट्दै भेट्दैन। मेरो बाउले पनि गर्थ्यो, म बाउसँगै जान्न हो, के पाउँछ र म जानु त? फोटो खिचाएर हाई पाइन लाग्यो, मलाई त्यो छैन। आफै 26 करोड रुपियाँ बाँड्नेले के को हाई चाहिएछ मलाई? कसैले मलाई चुनाव लड्छन् भने भोट माग्न मलाई जानु छैन, भोलि पैसा दिन्छ नि भन्ने छैन। म त निरन्तर समाजसेवा गर्ने, अनि कसका गोडा मल्नु छ? छैन।
अनि भाउजूले के पाउनुभयो त काठमाडौँमा? पहिला जाँदाखेरिको काठमाडौँ र अहिले बालेन आएपछि के फरक पाउनुभयो कि त्यस्तै छ?
होइन, धेरै फरक नै पाएँ। अब पोहोर 2 वर्षभन्दा योभन्दा 2 वर्ष अगाडि आउँदाखेरि यति थिएन, अब हामी हिँड्दा पनि थिएन, एकदम राम्रो होइन बालेन।
हजुर,
अब भनौँ न हाम्रा धरानका अब मेयरले हर्क साम्पाङले होइन काम उहाँले गर्न खोज्नु भएको राम्रै नै भन्नुपर्छ भन्दाखेरि गर्न खोज्नु भएको राम्रै गर्नुभएको छ।
हर्क साम्पाङजी
अहिले दुर्गन्ध सडक उनी बनाएको अलिक फरक बाटो, त्यो बाटो बनाउनु भनेको चाहिँ उहाँहरूलाई बालेनलाई मात्रै होइन कि अलिकति उहाँले त्यो गर्दाखेरि थोरै जनतासँग सल्लाह लिएर अलिकति थोरै सल्लाह गरेर लिइदिनु भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो, अझ सपोर्ट हुन्थ्यो। अलिकति उहाँको अलिकति आफ्नै मात्रै अलिक जिद्दी भए जस्तो भएर मात्रै उहाँले एकदम राम्रो काम राम्रो हो, त्यो बाटो सडक बनाउनु काम राम्रो गर्नु भएको छ, राम्रो देखेँ मैले।
काम राम्रो गरिराख्नु भयो।
अझै सुधार, योभन्दा नि अझै सुधार होस्, योभन्दा नि अझै अझै गरेर जाउँ न। हामीले त्यो कसैलाई पनि रिस भने नि सबै हाम्रो लागि उत्तिकै हुन्, तर देशको विकास हुनु पर्यो कि गर्ने मान्छेलाई गर्न पाउनु पर्यो, अवरोध विरोध नगर्नु, कसैले पनि नगरून् कि राम्रो गरेको हो त्यो। तर अब कतिले त्यो अब त्यो पहिले त थिएन, त्यहाँ त थाहा थिएन नि त कतिलाई, त्यो जनतालाई निकाले त्यहाँबाट उठाए भन्ने कुरा अहिले ठेलामा त्यहाँ पोल्ने मान्छेहरू फोहोर गन्दा कति थियो, त्यो सबै हटेको रहेछ। अहिले मलाई त एकदम राम्रो लाग्छ, राम्रै धुलो धुवाँ छैन, त्यो छैन, हटाइसकेको छन्।
रोडमा पनि अब जताततै पहिला फुटपाथ व्यापार हुन्थ्यो, अहिले फुटपाथलाई हटाइसक्यो।
बाटो पनि एकदम सफा, अलिक सफा अलिक हो यो चाहिँ भएछ है भन्ने मलाई चाहिँ अनुभव नै भयो।
अब हेम दाइ, पहिलाको राजनीतिक र अहिले नयाँ पार्टीहरू आउँदाको राजनीतिमा केही फरक देख्नुभयो कि या उस्तै गन्जागोलै छ?
होइन, केही त छ, तर गन्जालो उस्तै केही चाहिँ पहिलाका पार्टी नेताहरू डराएका छन्।
अलिकति सुध्रिन चाहेका छन् होइन,
अब हामी चाहिँ उडाउँछन् कि भनेर केही सुध्रिन चाहिँ खोजेका देखिन्छन् होइन।
खोजेको जस्तो।
तर गन्जा
तपाईँले जुन बालकृष्ण खाँड लगायतका जेल गयो भने तपाईँ त खुल्लम रूपमा समर्थनमा आउनु भएको थियो नि सरकारको।
मेरो त 100% होइन, त्यही भएर त म गृहमन्त्री प्रधानमन्त्री यसरी भेट, किन त्यो भ्रष्टाचार गर्छ भने त्यो बाबु भयो भने जानै पर्छ। बालकृष्ण खाँड को हुन् र? गृहमन्त्री भए पार्टी नेता भयो भन्दामा छुट हुन्छ र? डन्डाले हानेर टाउका लानुपर्छ जनताले, सरकारले भन्दा नि। अझ जसले गल्ती गरेछ त्यो पक्का पनि कानुनको सजायमा जानैपर्छ।
अब केही आश प्रचण्ड सरकारप्रति जागेको हो त जनताको?
केही न केही चाहिँ यो छ, तर यति काफी छैन।
यतिले पुग्दैन।
उनीहरू साँच्चै देश र जनता लागि पहिला पनि कफन बाँधेर हिँडेका हुन् भने अहिले पनि हो हामी मर्नै हिँडेका थियौँ, अब मर्नै छ भनेर देश जनताका लागि एकचोटि मर्न तयार भएर लाग्नुपर्छ।
अब पछिल्लो समय एकपछि अर्को राम्रो काम गरिरहँदा सरकारले फेरि विवादित काम पनि भयो नि, सुनकाण्डको अहिलेसम्म पत्तो छैन। अनि त्यो सँगसँगै एउटा रिकल भन्ने मान्छे, रिकल जसलाई चाहिँ हत्याको आरोपमा सर्वस्व जन्मकैद भएका मान्छेले माफी पाए, राष्ट्रपति र प्रधानमन्त्री मन्त्री परिषदबाट सिफारिस भयो, यसलाई कुन रूपमा लिनुभएको छ त?
यो राम्रो तरिकाले त्यो मैले बुझिसकेको छैन। 8 वर्ष जेल बसिसक्नु भएको अरे होइन।
ओ 8 वर्ष बस्नुभयो
अब यहाँ धेरै ऊ जस्ता व्यक्ति अहिले चर्चामा आउँदा मात्रै हजारौँ व्यक्ति यसरी छुटेका छन्।
छुट्टिया
पहिलाका राष्ट्रपतिले नै, पहिलाका राजाले नि यो काम गरेकै छन् होइन, नगरेका चाहिँ होइनन्।
गरेका
तर यस्तो गर्नु गलतै हो। सकेसम्म सदा सकेसम्म गल्ती गर्ने ज्यानमारालाई त्यो गर्नु गलत हुन्छ।
आम माफी दिनु हुँदैन।
तर कुन तरिका हो हामीले बुझ्न गाह्रै छ नि त। अदालतको फैसला के हो छ त्यो नहेरिकन प्रतिक्रिया दिइहाल्नु पनि हतार हुन्छ होला।
हजुर, हस्, तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्नु छ भाउजू?
हजुर, धेरै धेरै धन्यवाद। अब सम्पूर्ण यो मिडियाका भाइ बहिनीहरू हाम्रो लागि यति माया गरेर यति बेला यस्तो हामीलाई त्यति धेरै माया गर्नुहुन्छ होला भन्ने लागेको छ। सबैजना भेला भएर सबैजना सँगै बस्दा धेरै धेरै खुसी लाग्यो। सम्पूर्ण तपाईँहरूको मिडियाको मलाई नाम त थाहा भएन हजुर, र धेरै धेरै धन्यवाद सम्पूर्ण हेर्ने दर्शकहरूलाई धेरै धन्यवाद।
दाइ अन्तिममा
धन्यवाद मेरा भाइ बहिनीलाई, एकदम वरिपरि माया गरिदिनु भयो, आउनुभयो, भेट गरेर।
ओ दसैँ पनि आउँदैछ, फेरि दसैँको शुभकामना त दिनु परेन।
दसैँ तिहारको सम्पूर्णलाई नेपाल बाहिर बसेका नेपालभित्र सम्पूर्णलाई शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूको धेरै प्रगति होस्। तपाईँहरूले यति माया गरिदिनु भएको छ, सत्यका लागि साथ दिनुहोस्। हेमदाइले, हेम थापाले पनि अथवा माया थापाले गलत गरेका छन् भने खबरदारी गर्नुहोस्। तपाईँको यहाँ यस्तो थियो नि भनेर मेरो गल्ती पनि देखाइदिनुहोस्, ताकि म सुध्रिने मौका पाऊँ होइन।
हस्, तपाईँहरूलाई पनि ह्याप्पी दसैँ शुभकामना। अब जाँदाखेरि राम्रोसँग जानु होला दाइ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, एकदमै धन्यवाद हजुरहरूलाई, धन्यवाद।
ल, अब कतिले त्यो अब त्यो पहिले त थिएन, त्यहाँ त थाहा थिएन नि त कतिलाई, त्यो जनतालाई निकाले त्यहाँबाट उठाए भन्ने कुरा अहिले ठेलामा त्यहाँ पोल्ने मान्छेहरू फोहोर गन्दा कति थियो, त्यो सबै हटेको रहेछ। अहिले मलाई त एकदम राम्रो लाग्छ, राम्रै धुलो धुवाँ छैन, त्यो छैन, हटाइसकेको छन्।
रोडमा पनि अब जताततै पहिला फुटपाथ व्यापार हुन्थ्यो, अहिले फुटपाथलाई हटाइसक्यो।
बाटो पनि एकदम सफा, अलिक सफा अलिक हो यो चाहिँ भएछ है भन्ने मलाई चाहिँ अनुभव नै भयो।
अब हेम दाइ, पहिलाको राजनीतिक र अहिले नयाँ पार्टीहरू आउँदाको राजनीतिमा केही फरक देख्नुभयो कि या उस्तै गन्जागोलै छ?
होइन, केही त छ, तर गन्जालो उस्तै केही चाहिँ पहिलाका पार्टी नेताहरू डराएका छन्, अब हामी चाहिँ उडाउँछन् कि भनेर केही सुध्रिन चाहिँ खोजेका देखिन्छन् होइन।
अलिकति सुध्रिन चाहेका छन् होइन, खोजेको जस्तो।
तर गन्जा
तपाईँले जुन बालकृष्ण खाँड लगायतका जेल गयो भने तपाईँ त खुल्लम रूपमा समर्थनमा आउनु भएको थियो नि सरकारको।
मेरो त 100% होइन, त्यही भएर त म गृहमन्त्री प्रधानमन्त्री यसरी भेट, किन त्यो भ्रष्टाचार गर्छ भने त्यो बाबु भयो भने जानै पर्छ। बालकृष्ण खाँड को हुन् र? गृहमन्त्री भए पार्टी नेता भयो भन्दैमा छुट हुन्छ र? डन्डाले हानेर टाउका लानुपर्छ जनताले, सरकारले भन्दा नि। अझ जसले गल्ती गरेछ त्यो पक्का पनि कानुनको सजायमा जानै पर्छ।
अब केही आश प्रचण्ड सरकारप्रति जागेको हो त जनताको?
केही न केही चाहिँ यो छ, तर यति काफी छैन।
यतिले पुग्दैन।
उनीहरू साँच्चै देश र जनता लागि पहिला पनि कफन बाँधेर हिँडेका हुन् भने अहिले पनि हो हामी मर्नै हिँडेका थियौँ, अब मर्नै छ भनेर देश जनताका लागि एकचोटि मर्न तयार भएर लाग्नुपर्छ।
अब पछिल्लो समय एकपछि अर्को राम्रो काम गरिरहँदा सरकारले फेरि विवादित काम पनि भयो नि, सुनकाण्डको अहिलेसम्म पत्तो छैन। अनि त्यो सँगसँगै एउटा रिकल भन्ने मान्छे, रिकल जसलाई चाहिँ हत्याको आरोपमा सर्वस्व जन्मकैद भएका मान्छेले माफी पाए, राष्ट्रपति र प्रधानमन्त्री मन्त्री परिषदबाट सिफारिस भयो, यसलाई कुन रूपमा लिनुभएको छ त?
यो राम्रो तरिकाले त्यो मैले बुझिसकेको छैन। 8 वर्ष जेल बसिसक्नु भएको अरे होइन।
ओ 8 वर्ष बस्नुभयो
अब यहाँ धेरै ऊ जस्ता व्यक्ति अहिले चर्चामा आउँदा मात्रै हजारौँ व्यक्ति यसरी छुटेका छन्।
छुट्टिएको
पहिलाका राष्ट्रपतिले नै, पहिलाका राजाले नि यो काम गरेकै छन् होइन, नगरेका चाहिँ होइनन्।
गरेका
तर यस्तो गर्नु गलतै हो। सकेसम्म सदा सकेसम्म गल्ती गर्ने ज्यानमारालाई त्यो गर्नु गलत हुन्छ।
माफी दिनु हुँदैन।
तर कुन तरिका हो हामीले बुझ्न गाह्रै छ नि त। अदालतको फैसला के हो छ त्यो नहेरिकन प्रतिक्रिया दिइहाल्नु पनि हतार हुन्छ होला।
हजुर, हस्, तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्नु छ भाउजू?
हजुर, धेरै धेरै धन्यवाद। अब सम्पूर्ण यो मिडियाका भाइ बहिनीहरू हाम्रो लागि यति माया गरेर यति बेला यस्तो हामीलाई त्यति धेरै माया गर्नुहुन्छ होला भन्ने लागेको छ। सबैजना भेला भएर सबैजना सँगै बस्दा धेरै धेरै खुसी लाग्यो। सम्पूर्ण तपाईँहरूको मिडियाको मलाई नाम त थाहा भएन हजुर, र धेरै धेरै धन्यवाद सम्पूर्ण हेर्ने दर्शकबाट धेरै धन्यवाद।
दाइ अन्तिममा
धन्यवाद मेरा भाइ बहिनीलाई, एकदम वरिपरि माया गरिदिनु भयो, आउनुभयो, भेट गरेर।
ओ दसैँ पनि आउँदैछ, फेरि दसैँको शुभकामना त दिनु भएन।
दसैँ तिहारको सम्पूर्णलाई नेपाल बाहिर बसेका नेपालभित्र सम्पूर्णलाई शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूको धेरै प्रगति होस्। तपाईँहरूले यति माया गरिदिनु भएको छ, सत्यका लागि साथ दिनुहोस्। हेमदाइले, हेम थापाले पनि अथवा माया थापाले गलत गरेका छन् भने खबरदारी गर्नुहोस्। तपाईँको यहाँ यस्तो थियो नि भनेर मेरो गल्ती पनि देखाइदिनुहोस्, ताकि म सुध्रिने मौका पाऊँ होइन।
हस्, तपाईँहरूलाई पनि ह्याप्पी दसैँ शुभकामना। अब जाँदाखेरि राम्रोसँग जानु होला दाइ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, एकदमै धन्यवाद हजुरहरूलाई, धन्यवाद।
ल।